प्रदेशको त्यत्तिकै एजेन्डा, केन्द्रको त्यत्तिकै एजेन्डा होइन, ती एजेन्डा सबै समग्रमा चाहिँ लागू।
र अहिलेको जुन जनलहर छ घन्टीप्रति, त्यो जनलहरलाई चाहिँ अझ उत्साह दिनको लागि र हामी रास्वपामा।
साइड लागौँ ल, साइड साइड साइड,
एकदम जय घन्टी।
अलिकति साइड साइड दिउँ ल यता,
उहाँले खुवालुङको भ्रमण राख्नु भएको रहेछ। खुवालुङ यतैबाट जाने भएकोले गर्दाखेरि चाहिँ अब बराहक्षेत्र हुँदै
दर्शक महानुभावहरू, यति बेला भने राष्ट्रिय स्वतन्त्र पार्टीको बराहक्षेत्रमा यहाँनिर यति बेला सरिनजी भेट भएको छ।
घन्टी भन्न पर्दैन। मलाई चाहिँ मनमा त लागेको होइन, तर अब के गरौँ गरौँ फेरि भिजाइहाल्यो। यो त पट्टा हो नि त होइन, यो भिरिसकेपछि रासोपा हो क्या, चोली रासोपा। अब के गरौँ गरौँ भन्ने भएर मलाई चाहिँ लागिरहेको थियो क्या। ल
ताली बजाउँ त।
युवालाई जोड्न पायौँ, त्यो नि हाम्रो लागि एकदमै ठुलो खुसीको कुरा हो।
अलिक यता साइड लागौँ ल, साइड साइड साइड,
एकदम जय घन्टी।
अलिकति साइड साइड दिउँ ल यता।
ल के छ? ए ल नमस्कार। अब आउँदै हुनुहुन्छ उहाँहरू सबैजना घुमिसकेको। अब आज चाहिँ अन्तिम अब 1 नम्बर वडा चाहिँ मेरो घुम्न बाँकी थियो। अनि आज चाहिँ बिहानै अब पूजाआजा गरियो बराहक्षेत्र धाममा। अनि म जहिले नि गत वर्ष नि मैले म दर्शन गरेर जान्छु र यसपल्ट पनि त्यही गरेँ सुरु गर्नुभन्दा अगाडि। र फर्किने क्रममा चाहिँ अनि खास त हाम्रो वरिष्ठ नेता बालेनजीको चाहिँ यो इनरुवा हुँदै उदयपुर जाने भन्ने खालको कुराहरू मैले हल्का सुनेको थियो, सचिवालयसँग कन्ट्याक्ट हुन पाएको थिएन। अनि अहिले कन्ट्याक्ट गर्दै जाँदाखेरि चाहिँ मैले अस्ति उहाँसँग चाहिँ एउटा कुरा के राखेको थिएँ भन्दाखेरि पूर्वको भ्रमण गर्दै हुनुहुन्छ भने कमसेकम पनि हाम्रो चाहिँ पूर्वेली संस्कार, पूर्वेली पितृहरू हुनुहुन्छ, खुवालुङ होइन, चाहिँ माथि चाहिँ के अरे माङ्सेबुङ होइन, के अरे हाम्रो उहाँको पाथिभरा माताको होइन, यो सबैमा चाहिँ हाम्रो चाहिँ तपाईँको भ्रमण हुनुपर्छ है भनेको थिएँ।
पाथिभरा
अनि त्यो अनुसार आज चाहिँ उहाँले खुवालुङको भ्रमण राख्नु भएको रहेछ। खुवालुङ यतैबाट जाने भएकोले गर्दाखेरि चाहिँ अब बराहक्षेत्र हुँदै चाहिँ खुवालुङ जानुपर्ने भने चाहिँ बराहक्षेत्र धाम को दर्शन गराएर अनि खुवालुङको दर्शन गराउनु चाहिँ आज हाम्रो वरिष्ठ नेता जाँदै हुनुहुन्छ। हजुर, त्यसैको लागि एकछिन पर्खेर अनि उहाँलाई त्यहाँसम्म पुर्याएर चाहिँ खुवालुङको यात्रा गराउन शुभकामना दिन चाहेको।
अहिले त्यसैको लागि यहाँ प्रत्यक्षमा तपाईँ तपाईँको अहिले यो चुनावी अभियान चाहिँ के के गर्दै हुनुहुन्छ, कहाँ कहाँ सकिसक्नुभयो भेटघाट मतदाताहरूको बिचमा?
यस्तो छ, हामीहरू अहिले खास यो आचार संहिता हामीले मान्नुपर्छ।
उहाँलाई नै वराको प्रश्न सुनेको अनुसार।
आचार संहिता लागू खुलिएको छैन। आचार संहिता नखुलिएकोले गर्दाखेरि अहिले हामी जनताको घर दैलोमा चाहिँ उहाँहरूको हामीलाई बोलाउनु भएको छ, ल तपाईँ आइदिनु पर्यो, आइदिनु पर्यो भनेपछि जनतासँग भेटघाट कार्यक्रम यसो उहाँहरूको गुनासो, चासो, सुझाव होइन, यी लगायत यावत कुराहरूलाई चाहिँ मनन गरेर अनि अहिले हामी चाहिँ उहाँहरूको घर दैलोमा हामी चाहिँ अहिले घर चुनाव एउटा चुनावी भन्दा पनि घर दैलो कार्यक्रममा हिँडिराखेको अवस्था छ। अब अहिले 5 नम्बर रामधुनी 6 र 7 सक्यौँ। अब आज चाहिँ बराह क्षेत्रको 5वटा वडा आज दिनभरिमा सकाउने भन्ने छ।
मतदाताहरूको जनताको प्रतिक्रिया चाहिँ कस्तो पाइराख्नु भएको छ तपाईँले?
एकदम उत्साहजनक छ। उहाँहरूले अब म हिजो नपुगेको ठाउँहरूमा मलाई देख्दाखेरि उहाँहरू एकदमै खुसी हुनुभयो। पोहोर त हामीले तपाईँलाई नदेखिकन भोट लगाएको थियौँ, त्यो पनि यसपालि तपाईँ नआउनु भए पनि हामी त घन्टी नै हो, तर पनि आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद भन्नुभएको थियो। मेरो चाहिँ एउटा भनाइ, म चाहिँ के भन्छु भन्दाखेरि मलाई मत दिने जनताहरूले मलाई देख्नपर्छ नजिकबाट, 2 मिनट मैले उहाँहरूसँग घर दैलोमा टिक्नुपर्छ, हेर्नुपर्छ, उहाँहरूको अवस्थाको बारेमा मैले बुझ्नुपर्छ, गुनासो सुन्नुपर्छ भनेर चाहिँ विकट विकट यस्तो विकट विकट बराह क्षेत्र रामधुनी हाम्रो रहेछ होइन। हुन त हाम्रो धरानमा पनि छ, हाम्रो के अरे धरान 4, धरान 20, 5, 6 यिनलाई पनि होइन, पटनाली अब त्यो पुलदेखि पारी त धरानै होइन जस्तो, धरान नगरपालिकाभित्रै पर्दैन जस्तो खालको छ। स्थानीय सरकारले पनि खासै त्यति चासो दिएको मलाई महसुस हुन्न। अनि अब चाहिँ के गर्नुहुन्छ, अब हाम्रो आइन्द्र बेगाजी हुनुहुन्छ होइन, उहाँलाई शुभकामना छ। उहाँको गतिविधिहरू एकदमै राम्रो देखिरहेको छु।
र अब धरान 4 त्यस्तै छ। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ यी यावत ठाउँहरूमा चाहिँ पुगेर जनताहरू अब नयाँ परिवर्तनको लागि युवाकै हातमा देश जानुपर्छ, अब त केही हुन्छ कि भन्ने आशा अपेक्षा छ। तपाईँहरूले यो आशा अपेक्षा भरोसा नतोडिदिनु होला भन्ने खालको कुरा उहाँहरूको छ होइन। वर्षौँदेखि त्यही तिनै दललाई भोट दिँदा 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 हाम्रो नङ खिसक्यो, औँला खिसक्यो, तर पनि हामीले केही पनि सुविधा पाएनौँ। हाम्रो बाटो घाटो हरेक, अब एक ठाउँमा त बराह क्षेत्रको एक ठाउँमा त नेटवर्कै छैन, नेटवर्कै छैन। त्यहाँ पुगेपछि तपाईँको पुरै फोनै स्विच अफ, यस्तो पनि रहेछ। जहाँ कि अब त्यहाँ न तपाईँको त्यो नेटवर्क नआउने ठाउँ छ, न खुल्ला छ, सबै थोक छ होइन। अनि यस्तो यस्तोहरू धेरै छन् गुनासोहरू, धेरै छन् गुनासोहरू। यति धेरै गुनासो 30-40 वर्षदेखि राजनीति गरेर आएका नेताज्यूहरूले बाट गरेको सत्ताको कारणले गर्दा यति गुनासो आउँछ होला भनेर सुनेको थिएन, तर गुनासो व्यापक छ। स्थानीय सरकारले केही नगरेको गुनासो।
जनताको गुनासो सुन्ने सँगसँगै तपाईँले चाहिँ के कुरा लिएर जाँदै हुनुहुन्छ त मतदाताहरू?
हामीले चाहिँ उहाँहरूलाई एउटै आश्वासन देखाउँछौँ, वर्षौँदेखि लामा लामा एजेन्डा तेर्साकै हो क्यारे, 30-40 वर्षदेखि कसैको एजेन्डा पनि नराम्रो थिएन होइन। हरेक चुनावमा स्थानीय सरकारको पनि त्यस्तै लम्बे तानको एजेन्डा, मेयरको पनि त्यत्तिकै एजेन्डा, वडाध्यक्षदेखि लिएर प्रदेशको त्यत्तिकै एजेन्डा, केन्द्रको त्यत्तिकै एजेन्डा होइन। ती एजेन्डा सबै समग्रमा चाहिँ लागू चाहिँ आफूले बोलेका कुराहरू चाहिँ पुरा गरिदिएको भए आज हामी राजनीतिमा आउन आवश्यकै थिएन होइन। त्यसले गर्दाखेरि मैले चाहिँ के भन्छु भन्दाखेरि तपाईँहरूलाई लामो लामो एजेन्डा तेर्साउँदिनँ, इमान्दारपूर्वक काम गर्छु। तपाईँहरूले दिनुभएको मत खेर फाल्दिनँ, 5 वर्ष घुँडा धसेर काम गर्छु। हाम्रो केन्द्रबाट बाचापत्र आउने तयारी छ। हाम्रो 4 गते स्थानीय मुद्दाहरू लगायतका केन्द्रको मुद्दा लिएर समष्टमा हाम्रो चाहिँ बाचापत्र आउँदैछ। अब अहिले चाहिँ हामीले एउटा आचार संहिता आफूले पालना गर्नुपर्छ। किन भन्दाखेरि अब हामी कानुन बनाउने ठाउँमा जाँदै गर्दाखेरि हामीले राज्यले आचार संहिता यो चाहिँ तिमीहरूले नगर है भनेको अवस्थामा हामीले त्यो गर्नु गलत छ। त्यो भएकोले गर्दाखेरि हामीले अहिले केही पनि त्यस्तो गरेका छैनौँ, नर्मल तरिकाले अगाडि बढेका छौँ, इमान्दारपूर्वक काम गर्छु। 79को चुनावमा उपविजेता भएर आएदेखि उहाँको मतलाई मैले खेर फाल्न दिएन। मैले जे जति सकिन्छ मैले काम गर्दै आएको तपाईँले देखिरहनु भएको छ। अब जनताले यदि मलाई जिताएर पठाएको खण्डमा चाहिँ उहाँहरूको शिर झुक्ने काम चाहिँ म गर्दिनँ। 5 वर्ष आउँदै गर्दाखेरि सरिनलाई भोट दिएर गलत चाहिँ गरिनछ भन्ने दिन चाहिँ म आउन दिनँ र हाम्रो टिमले र पार्टीले पनि आउन दिँदैन।
एकदमै तपाईँहरूको पार्टीले जो प्रधानमन्त्रीको रूपमा चाहिँ अघि सारेको व्यक्ति हुनुहुन्छ होइन, वरिष्ठ नेता बालेन, उहाँलाई चाहिँ आम भनौँ न जनताले सुन्न खोजिराखेको हुन्छ, तर उहाँ चाहिँ नसुनी नबोलिकनै हिँडिराखेको हुनाले
होइन नि, यस्तो छ, नबोल्दा त आचार संहिता लागू गरेर स्पष्टीकरण दिँदा दिँदा हैरान छ बिचरा है। नबोल्दा बोल्यो भने त अब कुरै छोडौँ न, बोल्ने दिन आउँछ, बोल्ने दिन आउँछ। धरानमा एउटा ठुलै स्टेज बनाउँछु म, अथवा होइन एउटा ठुलै प्रोग्राम हामी तय गर्दैछौँ। उहाँहरूले सुनसरी क्षेत्र नम्बर 1लाई पहिलो प्राथमिकतामा राख्नु भएको छ हाम्रो पार्टीले होइन। र त्यसले गर्दाखेरि चाहिँ बोल्ने दिन आउँछ। बोल्ने दिन आइसकेपछि चाहिँ थाहा हुन्छ उहाँले के के बोल्नुहुन्छ भन्ने कुरा। त्यसले गर्दाखेरि अहिले हामीलाई पनि धेरै नबोल्नु भन्नुभएको छ, मैले पनि यति बोलेँ है।
हो। केही छ?
ल
छैन,
अहिलेलाई यति।
नमस्ते, म चाहिँ सृजना श्रेष्ठ, कोशी प्रदेशबाट चाहिँ समानुपातिक उम्मेदवारको रूपमा बन्द सूचीमा पर्न सफल भएको छु र अहिले म पनि यही चुनावी अभियानमा क्षेत्र नम्बर 1मा सरिनजीलाई चाहिँ उहाँको चुनावी अभियानमा सघाउनको लागि घर दैलो प्रोग्राममा हिँडिरहेको छु।
होइन हिजो कहिले
र अब एज अ समानुपातिक उम्मेदवार मैले देशैभरिका घन्टी मित्रहरूलाई चाहिँ अभियानमा सघाउनै हिँड्नुपर्ने अवस्था छ। र अहिलेको जुन जनलहर छ घन्टीप्रति, त्यो जनलहरलाई चाहिँ अझ उत्साह दिनको लागि र हामी रासोपामा राष्ट्रिय स्वतन्त्र पार्टीले के के कुराको उत्थान गरेको छ भन्ने कुराहरू सबैजनाले भनिराख्नु भएको छ। तर अलि डेप्थ लेभलमा जस्तै नर्मल जनताहरूले चाहिँ किन अहिले बहुमत चाहिन्छ भन्ने कुरा चाहिँ मेजर बुझ्न जरुरी छ जस्तो लाग्छ। यो घर दैलोको प्रोग्राममा जाँदै गर्दा समस्या, बाटोको समस्या, पानीको समस्या, 80% जनताहरूको समस्या एउटै छ र सानो सानो समस्याबाट माथि उठ्नै सक्नु भएको छैन क्या कोही जनताहरू पनि। नीतिको कुराहरूमा पुग्नलाई त कति वर्ष जस्तो लाग्छ होला अझ पनि। त्यस कारणले गर्दाखेरि हामीले अहिले नर्मल्ली साधारण भाषामा सबैले बुझ्ने गरेर बुझाउनु पर्ने कुरा चाहिँ के हो जस्तो लाग्छ भनेदेखि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत ल्याएर किन जिताउनु पर्छ त? होला हामीलाई एबिसी अर्को पार्टीको उम्मेदवार राम्रो हुनुहुन्छ, वडाको लागि राम्रो काम गर्नु भएको छ होला, तर पनि उहाँलाई मत दिँदाखेरि उहाँले पछि गएर बहुमत ल्याउन सक्नुहुन्न भने त्यो मत पनि खेर गइरहेको छ र त्यो मतले पछि सत्ता चलाउन सक्दैन भने त्यो मतलाई अहिले थाती राखेर अहिलेलाई चाहिँ बहुमतको सरकार बनाउनलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ सहयोग गर्नुहोला भन्ने कुरा चाहिँ म हजुरहरू समक्ष आह्वान गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु। र बहुमत नभइकन पहिला पनि त हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको 21वटा सांसदहरूले कति कराउनु भयो संसदमा, सदनमा कति बोल्नुभयो होला, तर उहाँहरूको कुरा कसरी सुनिएन, कसरी उहाँहरूलाई चाहिँ निरुत्साहित गर्ने कामहरू भयो। र अब आउने दिनमा हामी यत्रो जोस जाँगर छ, यत्रो घन्टीमय लहर देख्नुहुन्छ हजुरहरूले, तर पनि हामीले अहिले बहुमत जिताउन सकेन भने फेरि पनि त्यही हुन्छ। त्यस कारणले यो 5 वर्षसम्म चाहिँ एउटै पार्टीलाई विश्वास गरेर अगाडि बढ्नमा मद्दत गरिदिनु होला र 5 वर्षसम्म हामीले हेर्ने हो। र यति भन्दा भन्दै पनि यदि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि राम्रोसँग काम गरेन भने उहाँहरूलाई झकझकाउने जिम्मा र क्वेसन गर्ने जिम्माहरू चाहिँ हामी जनताकै हो। र यसरी चाहिँ अब हामीले भ्रष्टाचारीहरूको कान फुट्ने गरी घन्टी बजाउन जरुरी छ र समानुपातिक उम्मेदवार भइरहँदाखेरि जनताको मर्म बुझिरह गर्दै हिँड्दाखेरि पनि हामीले चाहिँ क्वेसन गर्नु चाहिँ छोड्नु हुँदैन कि जनता यति राजनीतिक चेतना भइसकेको जनताहरू छन् अहिले, सामाजिक चेतना र राजनीतिक चेतनामा चाहिँ स्थानीय सरकारको के काम हो र नीति बनाउने चाहिँ कसको काम हो भन्ने कुराहरू चाहिँ बुझाउन जरुरी छ। र अहिले हाम्रो जुन सांसद हुन गइराख्नु भएको छ, हाम्रो प्रत्यक्ष उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ पछि गएर नीतिमा काम गर्ने हो कि र नीतिमा काम गर्दै गर्दाखेरि स्थानीय तह र जनताहरूको सहयोग बिना चाहिँ, टिमवर्क बिना चाहिँ काम हुन सक्दैन। यो कुराहरू चाहिँ बुझ्नु जरुरी छ र आशा छ सबैजनाले बुझेर बहुमतका साथ राष्ट्रिय स्वतन्त्र पार्टीलाई विजय गराउनुहुन्छ। Thank you.
हस्, धन्यवाद। दर्शक महानुभावहरू, यति बेला भने राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता बालेन शाह बालेनको यहाँ पर्खाइ भइरहेको छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न कार्यकर्ताहरू यति बेला प्रतीक्षारत अवस्थामा देखिन्छ र बराहक्षेत्रको दर्शन हुँदै त्यहाँबाट खुवालुङ पुग्ने भन्ने कुरा सरिनजीले अघि नै बताइसक्नु भएको छ। दर्शक महानुभावहरू, अहिलेको लागि यो भिडियो एपिसोड यहीँ बन्द गर्न चाहन्छु। यहाँहरूले कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कृपया जानकारी पनि गराइदिनु होला र पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।